साथीहरू स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल खान टेलरमा। साथीहरू आज तपाईहरुलाई कोटको ब्याक कटिङ गर्न सिकाउँछु। साथीहरू कोटको नापो हेरिलिनु, तपाईको 27.5 इन्ची लम्बाइ छ, 36.5 इन्ची चेस्ट छ हैन, 17 इन्ची सोल्डर छ, यहाँनिर तिरा छ, अनि 33 इन्ची कम्मर छ 16.5 साथीहरू हैन। हिप चाहिँ नापिएको छैन, हिप छातीको हिसाबले राखिदिँदा हुन्छ। र बाउलाको लम्बाइ 22.5 इन्ची छ र बाउलाको गोलाइ तपाईको 9.5 इन्ची छ र बाउलाको मोटाइ 14 इन्ची छ। साथीहरू ल तपाईहरुलाई कोटको ब्याक कटिङ गरेर सिकाउँछु। ल भिडियो सुरु गरौँ साथीहरू। यो चाहिँ तलको सिधा लिनको लागि सिधा स्केलले यो यसरी गरेर साथीहरू हैन, यसरी एउटा सिधा धर्के तानिदिनुस् र तल दोबार्ने भाग तपाईको 1.75 इन्चीमा, 1.75 इन्चीमा साथीहरू चाहिँ एउटा यसरी सिधा मार्कर तानिदिनुस् हैन। अनि कोटको लम्बाइ कति छ त 27.5 इन्ची साथीहरू। यो मार्करबाट तपाईको यो मार्करबाट 27.5 छ भने तपाईको हाफ इन्ची हामी चाहिँ सिलाइ भाग माथि राखेर तपाईको 1 इन्ची भनौँ 27.5 छ भने 28.5 1 इन्ची हामी बढाएरै राख्नुपर्छ साथीहरू हैन। सिलाइ भाग दोबार्दाखेरि र माथि चिन्ह लगाइदिनु, त्यसपछि 2मा लगाइदिनु हैन। 36 इन्ची चेस्ट छ, 36.5 इन्ची साथीहरू, 9 इन्चीमा काटिदिनु, छातीको चौथो भागमा लिनु। अनि तपाईँको यसको कम्मरको भाग यसको 16.5 छ, नाप्नु भयो भने 16.5 लगाइदिनु। र सेम टु सेम यही मार्कर यसरी अब सिधा लिनको लागि यहाँ राखिदिनु हैन, 28.5 राखिदिनु, यहाँ लगाइदिनु 2 इन्चीमा, 9 इन्चीमा, तपाईँको 16.5 इन्चीमा। अनि यहाँबाट साथीहरू यसलाई चाहिँ सिधा यसरी सिधा धर्का तानिदिनुहोस्। र एउटा चाहिँ माथि चाहिँ साथीहरू 1 इन्चीको एउटा माथि चाहिँ 1 इन्चीको माथि एउटा चिन्ह लगाउनु। र यो कोर भागदेखि यहाँ तपाईँ 2.5 इन्चीमा एउटा चिन्ह लगाउनु, अनि यो कम्मरको भागमा पनि 2.5 इन्चीमा एउटा चिन्ह लगाउनु र स्केलले सिधा तानिदिनुहोस्। त्यसपछि साथीहरू चाहिँ यस्तो स्केल लिनु हैन, यसरी गर्दा पनि हुन्छ। 2.5 इन्चीमा यहाँ चिन्ह लगाउनु हैन, अनि 2.5 इन्चीमा चिन्ह लगाएर 1 इन्ची तपाईँको यहाँ उताबाट 1 इन्ची कम गरिदिनुहोस्। र यो स्केल लिएर त्यसपछि यसरी सेप आउँछ हैन, सेप यो यसरी मार्क गरिदिनु। यहाँ चाहिँ मुख चाहिँ 2.75 इन्ची खोल्नु होला, किनभने उसको कालर चाहिँ 15 इन्चीको छ। र यहाँ साथीहरू यहाँ एउटा अब यो काँकी पिसको लागि 1.5 इन्ची, यहाँ 1.5 इन्ची होइन, ब्याक पल्ला हामी उठाउनु पर्छ। 1.5 इन्चीमा एउटा सिधा यसरी मार्कर गरिदिनुहोस् है। सोल्डर कति छ त 17 इन्ची छ होइन, यहाँबाट 17 इन्ची छ, हाफ इन्ची बढाएर तपाईँ हामी यो 9मा काटिन्छ होइन, 17 इन्ची यो फिक्स भइहाल्यो, हाफ इन्ची बढाएर। अनि यहाँको मार्कर र यो कोर भाग मिलाउनु कति छ, 10मा एक लाइन कम छ, यहाँ चिन्ह लाउनु। कति 10.5मा एक लाइन कम छ त 10.5मा यहाँ एक लाइन कम गरेर ठ्याक्कै यहाँ चिन्ह लगाइदिनु। र यहाँ तपाईँको 10.5मा एक लाइन कम गरेर यहाँ 1 इन्ची घटाइदिनु, कम्मरमा चाहिँ 1 इन्ची घटाइदिनु। त्यसपछि साथीहरू यो सोल्डरको सेप चाहिँ यसरी लिनुपर्छ होइन, यो तपाईँको यसरी मार्कर लगाइदिनु। कति मान्छेले के गर्छ यहीँबाट गोलो गर्छ, त्यो नगर्नु होला होइन, 1 इन्चीमा नगर्नु, 1.5 इन्चीमा तपाईँ गोलो गर्नु, पछाडि गएर फ्रेस बस्छ। बल्ल यहाँ चिनो लगाइदिनु होइन। अब यसको भागमा चाहिँ एउटा स्केलले लिएर त्यो भाग उता सिलाउन छोडेर तपाईँको यसरी एउटा चिनो लगाइदिनु होइन। यो चिनोबाट यो अब स्केललाई यसरी फर्काउनु है, यसरी फर्काएर यसरी चिनो लगाइदिनु। र हिप भाग जहिले पनि जेन्ट्सको चाहिँ छातीको र कम्मर हिप भाग लगभग बराबर आउँछ होइन। यहाँबाट कति छ त 10मा एक लाइन कम छ, यहाँ ल्याएर 10मा एक लाइन कम गरेर यहाँ चिनो लगाइदिनु। र यो स्केलले यसरी मार्कर गरिदिनु, किनभने यो जति छातीको भाग आउँछ नि तपाईँको हिपको भाग त्यहीँ आउँछ। यहाँबाट 1.5 इन्चीमा साथीहरू हामी चाहिँ यो 1.5 इन्चीमा यो चिरुवा भागको लागि 1.5 इन्चीमा चिनो लगाइदिनु र यसरी तानिदिनुहोस् है। यसरी तानिदिनु अनि 7 इन्चीको चिरुवा बनाइन्छ। 7 इन्चीमा मार्कर लगाएर यति मार्कर लगाइदिनु होइन साथीहरू। अब ब्याक पाला चाहिँ फाइनल भइसक्यो। ब्याक पाला हामी काटेर निकाल्छौँ होइन। ल साथीहरू, अब मार्किङ पुरा भइसक्यो होइन। अब कटिङ गरेर म बताउँछु साथीहरू। तपाईँहरू साथीहरू चाहिँ मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरेर हौसला बढाइदिनु होला साथीहरू। तपाईँहरूको लागि म यस्तो यस्तो भिडियो ल्याइरहेको छु साथीहरू होइन। अनि सब्सक्राइब गरेपछि साथीहरू बेल घन्टीलाई पनि अलमा क्लिक गरिदिनु होला। त्यसले के हुन्छ भने म भिडियो हाल्छु नि अनि तपाईँको मोबाइलमा सबभन्दा पहिला नोटिफिकेसन जान्छ, त्यही भएर बेल घन्टीलाई पनि अन गर्नु होला साथीहरू है। ल साथीहरू, अब यहाँबाट यो जुन हामी घुमाउँछ नि र यो जुन ब्याकको जुन यो मार्कर देख्नुभयो भने त्यो मार्करभन्दा अलिकति भित्र गएर हेर्नुहोस्, त्यो मार्करभन्दा अलिकति भित्र गएर सेभ गरिदिनु होला होइन। ल साथीहरू, अब यहाँबाट तपाईँ यसरी काटिदिनु होला। ल साथीहरू, चाहिँ अब ब्याकको कटिङ फाइनल भइसक्यो साथीहरू होइन। फेरि भेटौँला नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई साथीहरू।